सेवारो, गुड मर्निङ सम्पूर्णमा। म चाहिँ हरेक आइतबार पूजा पाठ है व्रत बस्छु। यो चाहिँ अहिलेदेखि होइन, जब म सानो थिएँ तबदेखि नै पूजा पाठ व्रत। यो मेरो किराँत धर्म छ नि, यो चाहिँ म जन्मिनु सँगसँगै यो धर्ममा मेरो परिवारहरू चाहिँ लाग्नु भएको हो। अनि मलाई यो धर्मको के पोइन्टहरू मनपर्छ भने अहिले बुझ्दै रिसर्च गर्दै जाँदा धर्मगुरुले हाम्रो मुन्दुङ लिपिलाई जोगाउनु भयो, त्यसमै एकदम आभार छु म। अहिले म आफ्नै ठाउँको यो साइडमा म वकिङ गर्न जाँदैछु, किनभने सधैँ आफ्नो मन आत्मा हामीलाई जे गर्दा खुसी मिल्छ त्यो कुराहरू गर्नुपर्छ। मलाई पूजा पाठ है पढ्नु, अध्ययन गर्नु, शान्त भएर बस्नु, कसैको सहयोग गर्नु, कसैको दुःखहरू सुन्नु है मनपर्छ। यसको मतलब यो होइन कि दुःख सुन्दिनँ क्या, उसले के कारणले दुःख पाइरहेछ त है, त्योबाट म उसलाई कतिको सोच्ने शक्तिहरू मेरो छ, उसलाई म कसरी मार्गदर्शन दिन सक्छु भनेर चाहिँ म लागि पर्छु क्या। जहिले पनि बौद्धिकताको हिसाबले गुणले सम्पन्न व्यक्तिलाई सङ्गत गर्नुहोस्, उहाँले जहिले तपाईँलाई मार्गदर्शन दिन्छ। यो मेरो अनुभव हो। जति पनि मैले गुरुहरूलाई सुने, फलो गरेँ, उहाँहरूले जहिले मार्गदर्शन दिनुभएको छ। तपाईँहरू पनि त्यही गर्नुहोस्।
बगान नजिकको दृश्यहरू हेर्दै मर्निङमा पैदल यात्रा हिँड्न अति प्रिय लाग्छ। मलाई चाहिँ प्रायः जसो खाली खुट्टै हिँड्नु मनपर्छ र म हिँड्छु। अनि यो साइडको रुखमा चाहिँ म धेरैजसो आएर शान्त भएर बस्छु। प्रकृतिसँग हुँदाखेरि मलाई धेरै आत्मीयता अनुभूति हुन्छ। अनि यो रुखहरूलाई निहाल्छु, वरपरको दृश्यहरूलाई हेर्छु, शान्त भएर बस्छु। अनि यो बुक चाहिँ मैले कार्य व्यस्तताको कारण पढ्न पाइनँ र पढ्दै जति पनि किताबहरू पढेँ उनीहरूको सङ्घर्ष र उनीहरूको बौद्धिकताहरूलाई जान्न पाउँछु। कति कुराहरू उनीहरूले समझ र विवेकले निर्णय नगर्दा दुःख पाएको आभास हुन्छ पढ्दाखेरि।